नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो यो च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई मेरोमा भएको सकुलेन्ट प्लान्टहरूको भिडियो यहाँ सेयर गरिरहेको छु। र हेर्नुहोस्, यो जति पनि छ यो मेरो सकुलेन्ट प्लान्टहरू। हेर्नुहोस् है, यो चाहिँ मेरोमा यो छ नि, यो मदर प्लान्ट हो। यसको एउटा यो दाना टिपेर हामीले यसरी यहाँ ग्रो गरिदियौँ भने पनि यी यस्तो खालको हुन्छ। हेर्नुहोस् है, मैले चाहिँ यो एउटा दाना हालेको थिएँ है, यो एउटा दानाबाट यतिको यस्तो भएको। र हामीले आफूले नै घरबाट चाहिँ धेरै सकुलेन्ट प्लान्टहरू पनि तयार पार्न सक्छौँ। र यो पनि मैले दुईवटा बनाएको छु। यो हेर्नुहोस्, अघि मैले जुन देखाएँ त्यो हो है। अनि यो यहाँ हेर्नुहोस्, यो स्पाइडर प्लान्ट भन्छ है, यो मकडीको जाल खालको प्लान्ट क्या है। यो पनि मैले ग्रो गरेको, यो एउटै यो टप टप एउटै झिकेर चाहिँ मैले यसरी प्लान्ट, यसरी यो स्पाइडर प्लान्ट राखेको थिएँ। र यहाँ मैले अहिले धेरै पटहरू बनाएको छु है। र यो पनि यहाँ हेर्नुहोस्, यो चाहिँ क्याक्टस हो। यो देख्नुहुँदैछ, यो क्याक्टस कति वर्ष भइसक्यो मेरो यो क्याक्टस है, त्यत्तिकै छ। यो पनि हेर्नुहोस् है, यो काँडेदार यो। अनि यो पनि सकुलेन्ट प्लान्टै हो यिनीहरू, यो जति पनि यो। अनि यो सकुलेन्ट, यो इचिबेरिया त मैले हजुरहरूलाई पहिला नै देखाइ पनि सकेको छु है। यहाँ हेर्नुहोस् है, अहिले चाहिँ मेरोमा यो मैले आफूले नै यो जति पनि यो सबै छ। यो सानो सानो प्लान्ट हामीले एउटै पट चाहिँ किनेर ल्याएको थिएँ मैले है। र यो एउटै पटबाट चाहिँ मैले यसरी धेरै सकुलेन्ट प्लान्टहरू चाहिँ बनाएको। अनि यो चाहिँ एउटै छ, हेर्नुहोस्, यसलाई मैले कति सार्ने कोसिस गरेँ र यो चाहिँ सर्दैन। अब कतिवटा प्लान्टहरू हुन्छ है, कति हामीले धेरै बनाउँछु भन्दा पनि हुँदैन है। यसलाई मैले कति सारेँ तर एउटाको एउटा नै छ। यो चाहिँ नर्सरीबाट नै लिएर आएको है। र यो चाहिँ मैले धेरै बनाएको छु, यो एउटै पट लिएर आएको थिएँ है। अहिले चाहिँ मैले धेरै बनाइसकेको छु। यो मैले दुईवटा पट बनाएको छु। एकदमै सानो प्लान्ट लिएर आएको थिएँ यो झन् साह्रो है, हेर्नुहोस्। र आज चाहिँ हामीले यसरी सकुलेन्ट प्लान्टहरू सानो सानो है, एक एकवटा सकुलेन्ट प्लान्ट पटहरू मसिनो ल्याएर घरमा हामीले थुप्रो प्रोपगेसन गरेर थुप्रो बनाउनु पनि सक्छौँ भन्ने भिडियोहरू चाहिँ हजुरहरू माझ राखेको। र केही पनि तकलिफ छैन यो सकुलेन्टको लागि। सकुलेन्टमा बेसी जस्तो हामीले रेत यानि सेन्ड है, बलुवा हाल्नुपर्छ। बलुवा भएदेखिको सकुलेन्टलाई त्यति अरू केही चाहिँदैन है। माटो कम्ती बलुवा बेसी, अनि खाद कम्पोस्ट, भर्मी कम्पोस्ट यानि किचन वेस्ट कम्पोस्ट हाल्यो भने भइहाल्छ है। यो सकुलेन्ट प्लान्टलाई त्यति खादहरू पनि नदिए पनि हुन्छ। सबभन्दा बेसी चाहिँ यो यसलाई चाहिँ बलुवा नै मन पराउँछ यसले। गोबरको खादहरू हालेन भने पनि बलुवा चाहिँ हाल्यो भने एकदमै सकुलेन्टहरू चाहिँ राम्रो हुन्छ। र आजको भिडियो चाहिँ मैले हजुरहरूलाई सकुलेन्ट प्लान्टको यो मैले कस्तो प्रकारको केयर गर्छु अनि कस्तो प्रकारको ग्रो गरेँ भने हामीले बुसी बनाउन सक्छु भन्ने भिडियो हजुरहरूमा आज राखेँ। र हजुरहरूलाई आजको मेरो भिडियो के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। हस् त आजलाई यति नै, फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट गर्ने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल ह्याप्पी गार्डनिङ।